Hello friend, welcome to my vlog. आज चाहिँ विशेष दिन, मेरो श्रीमानज्यूको जन्मदिन परेको छ। उहाँलाई जन्मदिनको धेरै शुभकामना छ। सधैँ खुसी, स्वस्थ, मनले चाहेको सबै कुरा पूर्ण होस् भन्न चाहन्छु। Happy birthday to you hubby. साथै धेरै माया छ श्रीमानज्यूलाई। सधैँभरि उहाँको हर सुख दुःखमा साथ दिन सकु, यही छ मेरो शुभकामना उहाँलाई। यहाँ रहेको छ बत्ती, जो मैले आफैले काटेको हो। प्रायः म सबै आफै नै गराउने गर्छु। यहाँहरू चाहिँ टिकाहरू पोको पारेको छु। यहाँ चाहिँ चामल छ परेवाको लागि, परेवा हुन्छ मन्दिरहरूमा, त्यसैले। यहाँ चाहिँ छ मेरो फ्लावर, दुबो अनि फुल। श्रीमानजीको बर्थडेको लागि हामी गणेश मन्दिर जाँदैछौँ, कार्य विनायक, जो छ हाम्रो भैँसेपाटीको बुङ्गमतीमा। आज गणेशजीको दर्शन गरेर उहाँलाई जन्मदिनको शुभकामना आशीर्वाद गणेशजीबाट लिनलाई हामी चाहिँ हिँड्यौँ मन्दिर दर्शन गर्नको लागि। धेरै टाढा त छैन, हाम्रो घरदेखि आधा घन्टाको दूरीमा छ मन्दिर। भैँसेपाटी हुँदै जान्छौँ हामीहरू। भैँसेपाटी आयो भने त्यसपछि अलिकति पर छ हाम्रो बुङ्गमती कार्य विनायक मन्दिर। त्यहाँ गणेशजी एकदमै प्रसिद्ध मन्दिर छ गणेशजीको। हामी कार्य विनायक मन्दिर आइपुग्यौँ। यहाँदेखि हिँडेर जाने, यता त अर्को बाटो छ उता जानको लागि। यहाँदेखि चाहिँ हाम्रो एरोदेखादेखि मन्दिर जाने बाटो छ। यहाँदेखि अलिकति हिँड्यो भने मन्दिर आउँछ, धेरै टाढा छैन। त्यहाँबाट त्यही 3 मिनटको दूरीमा होला मन्दिर। एकदम बाटो पनि फराकिलो ठुलो राम्रो बनाएको छ पहिलेको भन्दा। हामी चाहिँ हिँड्दै गफ गर्दै गइरहेको थियौँ दुईजना। बुढो चाहिँ पछि पछि, म भने अगाडि गइरहेको थिएँ। मन्दिर आउने बित्तिकै मनमा यति शान्त आनन्द फिल हुन्छ। मलाई त मन्दिर एकदमै मनपर्छ, मन्दिर जानु। अन्त अरू अन्त घुम्न जान्छ, मलाई चाहिँ मन्दिर मनपर्छ। यहाँ चाहिँ सिँढीबाट यसरी जाने, तलको बाटो पनि छ। यो चाहिँ सिँढीबाट माथि अलिक सर्टकट हुन्छ, तलको बाटो चाहिँ गाडीहरू जानको लागि छ। हामी चाहिँ सर्टकटको लागि माथिको बाटो गइरहेको छौँ। अब आयो हाम्रो मन्दिरको नजिकै नजिकै। श्रीमान चाहिँ हिँड्दै अगाडि भइसिन्छ, म चाहिँ पछाडि भिडियो लिइदिइरहेको छु। मन्दिरको लागि नजिकै यहाँबाट पनि देख्न सकिन्छ। हामी करिब नजिक आइसकेको छौँ मन्दिरमा। आज स्याटरडे भएकोले धेरै भिड पनि छैन। यहाँ चाहिँ मङ्गलबार एकदमै धेरै भिड हुन्छ, अहिले चाहिँ अलिक कम रहेछ। त हामी चाहिँ लाइन लागिसक्यो, अलिकति लाइन रहेछ, धेरै त रहेनछ। चाहिँ भगवान्को लागि लड्डु प्रसाद स्पेसल, अनि हाम्रो यो फुलहरू अनि टिकाहरू सबै राखेर रेडी गऱ्यौँ। अनि हामी चाहिँ बस्यौँ लाइनमा। लाइनमा बस्दै अलिअलि गर्दै सर्दैछ, धेरै त कुर्नु परेन। तर यहाँ चाहिँ आफैले पूजा गर्ने भएकोले अलिकति टाइम लाग्छ, सबैजनाले बिस्तारै पूजा गर्नुहुन्छ। बुढो चाहिँ यताउता टोलाउँदै हेर्दै मलाई अल्छी पनि ला जस्तो गर्नुभएको छ। तर रमाइलो हुन्छ मन्दिर आउनलाई, भगवान्को दर्शन गर्नलाई एकदम मलाई त एकदमै मनपर्छ मेरो भगवान्जीहरूलाई दर्शन गर्न पाउँदा। चाहिँ ठुलो घन्टी भित्र पूजा गरिसकेर अब चाहिँ हामी धुपबत्ती बाल्दैछौँ। भित्रको भिडियो लिन मनाही छ, लिनु पनि हुँदैन, त्यसैले हामी भित्र पूजा गरेर बाहिर बत्ती बाल्नको लागि, बत्ती धुपको लागि हामी यता पूजा गरेर बालेर राख्दैछौँ। सबैजना पूजा गर्दै बत्ती बाल्दै यहाँ राख्नुहुन्छ। स्ट्यान्ड बनाइदिएको छ दियोहरू धुप राख्नको लागि। यता भिड पनि छ, पूजा पनि भइरहेको छ। यतादेखि कस्तो राम्रो देखिने हरियाली भ्यूहरू कस्तो राम्रो देखेको। हस्बेन्ड चाहिँ त रमाइरहेको उता देखेर। यो चाहिँ हाम्रो चिउरीको बोट रहेछ। चिउरी त मैले देखेको थिएन, फर्स्ट टाइम देखेँ त म एकदम खुसी भएँ। यो चाहिँ खानको लागि एउटा फल हो। अनि बुढोले भन्दै ओइसिन्थ्यो कि उहाँ यो चाहिँ चिउरी हो, यो यस्तो हुन्छ भनेर। मैले चाहिँ नि फल त देखेको, त्यसको रुख देखेको थिएन, तर देख्नु पाउँदा एकदम खुसी भयो। यता हस्बेन्डजी फेरि पूजा गर्दै हिँड्दै। अब चाहिँ हामी पूजा गरेर निस्किन लागिसक्यौँ। पूजापाठ पनि भयो, एकछिन मन्दिरमा बस्यौँ। अब चाहिँ हामीहरू बाहिर निस्कि। यहाँ लाइन पनि अझै लागेकै छ। स्याटरडे भएको धेरै छैन। हजुरको मङ्गलबार त एकदमै धेरै भिड हुन्छ, तलदेखि नै लाइन हुन्छ, कम्तीमा 2 घन्टा लाइन लाग्नुपर्छ मन्दिरसम्म आउनको लागि। अनि यहाँ आमा बस्नुहुन्छ, उहाँलाई चाहिँ हामी अलिकति पैसा दिन्छौँ। बुढी आमालाई हामी चाहिँ ओर्लाउँदैछौँ सिँढीदेखि। लाइन त अलिक तलसम्म पुगेछ, हामी आउँदा चाहिँ अलि माथि थियो, अहिले चाहिँ अलिकति तलसम्म पुगिसकेको रहेछ। अब चाहिँ हामी खाजा खानको लागि खाजाको स्टलमा गयो। यहाँ चाहिँ तातो तातो सेल बनेको रहेछ, पकौडा, चिया, झोल तरकारी, चना, आलु सबै रहेछ। हामीले चाहिने चिया अनि झोल तरकारी सेल माग्यौँ। बसेर शीतल पनि आइरहेको थियो, आनन्द लागिरहेको थियो पूजा गरिसकेपछि। पकौडा छ तातो तातो आलुको, मलाई त एकदम मनपर्छ यो आलुवाला पकौडा।
दुइटाले गफ गर्दै खाँदै गर्दै थियो। हस्बेन्ड चाहिँ के के भनिरहेको थियो मलाई, म चाहिँ आफ्नै धुनमा आलुको यो पकौडा खाइरहेको थिएँ। मलाई त एकदम तातो भएर होला किन एकदमै मिठो लाग्यो, मैले त धेरै खाएँ हस्बेन्डजीले भन्दा। अनि हामी चाहिँ चिया पनि खायौँ, बस्यौँ, गफ गऱ्यौँ। आजको दिन एकदमै रमाइलो भयो। बर्थडेमा हामी मन्दिर दर्शन गऱ्यौँ, त्यसमा खायौँ, बस्यौँ, गफ पनि भयो। आधा घन्टा जति हामी यहीँ बसेर गफ गरेर खाएर एकछिन शान्त चिसो हावाले गर्दा अनि हामी बसेर एकछिनमा हामी अब जाँदैछौँ। अब हामी उठेर हिँड्दै हिँड्दै गइरहेको छौँ। बस स्ट्यान्डमा जाने कि ट्याक्सीमा जाने भनेर। अब चाहिँ गर्मी छ, त्यसैले हामी ट्याक्सीमा जाने नै प्लानमा गरेछौँ। मन्दिरमा चाहिँ पिकनिकहरूको लागि पनि धेरै मान्छेहरू। हामी चाहिँ घर आइपुग्यौँ, एकदमै थाकेको फिल गरेको छौँ। गर्मी धेरै थियो, 2-4 दिनदेखि गर्मी बढेको छ। मैले चाहिँ छिटो छिटो खाना बनाएँ, धेरै त बनाएन, मटन बनाएँ, राइस बनाएँ। अनि हामीसँग छ दही, दही चाहिँ एकदमै मनपर्छ, जहिले नै हामी दही खाने गर्छौँ। यति मात्रै हो। आज मैले एकदम हतार भयो, ढिला पनि भयो मन्दिरदेखि आउँदा, भोक पनि लागिरहेको थियो, त्यसैले मैले चाहिँ सिम्पल खाना बनाएँ, मटन एन्ड राइस। भोक लागेर होला, एकदमै मिठो भोक लागेर गर्दा चाहिँ मिठो पनि लागिरहेको थियो। खाना खाएर भर्खर बसेको थियौँ, छोरीले उता केक र फ्लावर पठाइदिएको रहेछ ड्याडीको लागि। ड्याडी चाहिँ इमोसनल भएको छ। छोरी टाढा भए पनि छोरीलाई धेरै मिस गरेको छौँ हामीहरूले। मिस you छोरी। अब बेलुका चाहिँ केक काट्ने बेला भयो। यहाँ चाहिँ एउटा छ छोरीले ल्याइदिएको केक, अर्को छ सालीले ल्याइदिएको केक। एकदम रमाइलो छ। सानी पनि आएको छ, सानी र ड्याडीले मिलेर cake. Birthday to you, happy birthday to you, happy birthday dear. त्यति साइडमा राख्दै केही नै हुँदैन। ल छोरी फुल देऊ ड्याडीलाई। फुल यता देख न, फ्लावर।
Thank you.
अब हग गरिदियो, माया गरिदियो।
Thank you छोरी। अस्ट्रेलियाबाट मलाई गिफ्ट पठाइदिएको हुनाले, अरू यो कान्छी छोरीले, अरू ठुली छोरीले, thank you very much, I love you मेरी कान्छी छोरी, जेठी छोरी।
अनि सालीलाई खोइ?
साली, साली my wife, my साली, my भाइ, all my family, I miss you all, everybody.
अब भयो।
ल, अब केक काटिहाल्छु, काटिहाल्छु ल।
Happy
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Binaju.
श्रीमानज्यू।
भयो भयो अब।
ल यादीलाई खुवाइदेऊ, ड्याडीलाई खुवाइदेऊ ल।
यहाँबाट निकाल्नु।
जा खुवाइदियो नि त।
सानो खुवाइदेऊ।
रसिलो छ भने त यार, रसिलो। ल्याउ, मैले खुवाइदेऊ। म तिमीलाई खुवाइदिन्छु।
सम्म मिलाइ खुवाइदियो।
अहिले
कस्तो मस्त रहेछ केक नि।
Thank you, happy birthday to you.
ओहो, नसकिने भयो। ओहो, सेन्टी प्लाट भयो।
अब चाहिँ साथीको पालो आयो, उहाँको सालीको पालो आयो। सालीले भेनालाई केक खुवाउँदैछ। ऊ फेरि जिस्काएको जिस्काइ गर्छ, भेनाजुलाई के के भन्छ। रमाइलो भएको छ, दुइटाले यहाँ कमेडी गरिरहेछन्। केक कट गरिसक्यो। अब चाहिँ हामी खाना खाने तयारीमा छौँ। यो चाहिँ मैले खाना बनाएको छु। छिटो छिटो हतार हतारमा धेरै त बनाउन सकेन, थोरै बनाएको छु, तर मिठो छ। चिकन बनाएको छ, तरकारी बनाएको छ। अब हामी चाहिँ खाना स्टार्ट गऱ्यौँ। सबैजनाले गफ गर्दै खाइरहेको छौँ। भोक लागेर पनि होला, फटाफट पहिला हामी खानातिरै छ फोकस सबैको। सबैजना सँगै बसेर खाना रमाइलो पनि भएको छ। यता गफ गर्दै खाना खाइरहेको छौँ। साथी पनि जान लागिसक्यो घर, बस भनेको मानेन, ऊ चाहिँ भक्तपुर जाँदैछ। बेलुका भइसक्यो, जाँदैछ। बाई, राम्रोसँग जाऊ ल, बाई, राम्रोसँग जाऊ, गएर कल गर। बना बाई, राम्रोसँग जाऊ हाँस, गुड नाइट, बाई। बर्थडे सेलिब्रेट भयो, खाना खाएर बहिनीहरू पनि जान लागिसक्यो। बाई साना। सबैले मेरो YouTube channel like, share, subscribe गरिदिनु होला।